आफ्नै आफ्नै हुन्छ खेतबारी, स्वरोजगारीले देश बनाऊ सबैजना खुसी पारी, स्वरोजगारीले देश बनाऊ सबैजना खुसी पारी। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशेष अतिथि, निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, समयपालकज्यू, गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरो प्रतिस्पर्धी साथी तथा मलाई ताली बजाएर हौसला प्रदान गर्नुहुने सम्पूर्ण गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू, म यस श्री जलवाई देवी माध्यमिक विद्यालयमा अध्ययनरत हरियो सदनकी छात्रा गरिमा भारतीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल जेठ 30 गते यस विद्यालयमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा वैदेशिक रोजगारी भन्दा स्वदेशिक रोजगारी नै बेसी उक्त शीर्षकमा पक्षपट्टि रहेर आफ्ना भनाइहरू व्यक्त गर्नुभन्दा अगाडि यहाँ समक्ष सम्पूर्णसँग अनुमति माग्दछु। आशाको प्रतिफलको आशा वा व्यवस्था समेत मिलाएर एक देशबाट अर्को देशमा गएर कुनै पनि आफ्नो श्रम उपयोग गर्ने विधिलाई वैदेशिक रोजगारी भनिन्छ भने स्वरोजगारी भनेको कुनै एक व्यवसाय वा रोजगार हो जुन व्यक्तिले आफै गर्ने गर्छ र आम्दानी प्राप्त गर्ने गर्छ। त्यो व्यवसायको लागि व्यक्तिले आफ्नो सिप, दक्षता, श्रम सबै खर्च गरेर आफ्नो छाप अगाडि बढाउन नयाँ व्यवसाय सुरुवात गर्ने गर्छ। सभाध्यक्ष महोदय, मानिसहरू तातै खाउँ जल्दै मरौँ भन्ने भ्रममा रहेर वैदेशिक रोजगारीको क्रममा गइरहेका छन् विदेशमा। तर विडम्बना त यो छ कि वैदेशिक रोजगारीमा गएर मानिसहरू बाकसमा शवमा परिणत भएर आइरहेका छन्। अहिलेको समयमा लाखौँ पैसा खर्च गरेर ऋण लिएर घर धितोमा राखेर अमेरिका गएका मानिसहरूलाई पनि काठमाडौँमा अवस्थित त्रिभुवन विमानस्थलमा ल्याएर छाडिरहेका छन्। हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दी मनले। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भनेका छन्, धन जति कमाइन्छन् त्यति नै आवश्यकता पनि बढ्दै जान्छ। त्यसैले धन कमाउँदैमा कसैको पनि आवश्यकता पुरा गर्न सकिँदैन। उनीहरूले धनले मात्र आफ्नो आत्मसन्तुष्टि प्राप्त गर्न सकिँदैन। उनीहरूले आफ्नो परिवारसँग बसेर साग र सिस्नो खाएमा पनि उनीहरूले आनन्द, स्वर्गीय आनन्द प्राप्त गर्ने गर्दछ। मानिसहरू वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा गइरहेका हुन्छन्, तर उनीहरूले आफ्नो देशको श्रमको शक्ति निष्क्रिय बनाएका हुन्छन्। उनीहरूले श्रमको शक्ति निष्क्रिय गराएका हुन्छन्। उनीहरू वैदेशिक रोजगारीमा गएर पनि सुख पाएका हुँदैनन्। उनीहरूले तोकिएको समयभन्दा बढी काम गर्नुपर्ने हुन्छ। उनीहरूलाई समयमा तलब पाइँदैन। उनीहरूले तोकिएको तलब पनि नपाउने गर्छन्। यति मात्र कहाँ हो र, कतिपयले त ज्यान समेत गुमाएका हुन्छन्। त्यस कारणले कयौँ आमाको कोख रित्तो भएका हुन्छन्, कयौँ महिलाहरूको सिन्दुर पुछिएको हुन्छ भने लाखौँ बालबालिकाहरू डुहुरा समेत भएका हुन्छन्। सभाध्यक्ष महोदय, पूर्व वक्ता मित्रले भन्नुभएको थियो स्वदेशिक रोजगारभन्दा वैदेशिक रोजगारी नै बेसी। उहाँले स्वदेशिक रोजगारीभन्दा वैदेशिक रोजगारी नै बेसी भनेर आफ्नो कपोल शब्दहरू यहीँ राखेर जानुभएको थियो, तर यो सत्य होइन। आफ्नो देशमा भएको उर्वर भूमिलाई बाँझो राखेर अर्काको देश बनाउन चाहन्छ भने त्यो त बालुवाको महल बनाउँछु भन्नु जस्तै हो। त्यो त एक मूर्खता मात्र हो। आफ्नो देशमा रहेको श्रम र शक्तिको प्रयोग गरेर परिचालन गरेर आफू स्वरोजगार भएर अरूलाई पनि रोजगार दिन सक्छ र आफ्नो देशमा उत्पादन भएका वस्तुलाई निर्यात गर्न सक्छ भने मात्र त्यो एक नेपाली सच्चा भक्त हुन सक्ने गर्दछ। पूर्ववक्ता मित्रले भन्नुभएको थियो वैदेशिक रोजगारीमा जाँदा विभिन्न पैसा कमाउन सकिन्छ, यहाँ बसेर 20,000को तलबले उहाँ बसेर 1 लाख कमाइन्छ भन्नुभएको थियो। तर त्यसमा पनि आफ्नो परिवारसँग बस्नु नै आफ्नो आत्मसन्तुष्टि हो। आफ्नो परिवारसँग टाढा भएर कसैले पैसा कमाउँदा आफ्नो आत्मसन्तुष्टि हुन्छ र? त्यो त कदापि पनि हुन सक्दैन। उहाँले भन्नुभएको थियो कि वैदेशिक रोजगारीमा धेरै ठाउँमा घुम्न जान सकिन्छ, तर त्यो मात्र होइन नि त महोदय, आफ्नो परिवार नै साथमा छैन भने त्यो घुम्न गएर के नै प्राप्त गरिन्छ र? आफ्नो परिवार नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। आफ्नो परिवार नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने वैदेशिक रोजगारीमा गएर टन्नै पैसा कमाउन सकिन्छ, नसकिने होइन, तर त्यो हामीले खायौँ भने रित्तिँदै जान्छ। त्यो रित्तिँदै गएपछि हाम्रो उमेरले पनि नेटो काट्दै गएको हुन्छ। नेटो काट्दै गएपछि त हामी आफ्नै देशमा नै फर्केर आउनुपर्ने हुन्छ नि त महोदय। यहाँहरू समक्ष सम्पूर्णलाई म प्रश्न गर्न चाहन्छु, नवयुवकहरूले अहिलेको उर्वर समय विदेश बनाउनमा खटिए भने हाम्रो देश चाहिँ कहिले बन्छ त? हाम्रो देश के सधैँभरि यस्तै नै रहिरहन्छ? हाम्रो देश बनाउनको लागि पनि त युवकहरूको आवश्यक पर्छ नि त। हाम्रो देश बनाउनका लागि युवकहरू देशमै बस्नुपर्ने हुन्छ। उहाँहरूले कृषि, पशुपालन जे पनि गर्न सक्नुहुन्छ, तर वैदेशिक रोजगारीमा गएर त्यो त क्षणभरको हो नि त। त्यसैले हामी स्वदेशिक रोजगारी नै गर्नुपर्छ। एक थुक सुकी सय थुक नदी भने जस्तै सबैजनाले हातेमालो गर्दै अगाडि बढ्यो भने देश हुन सक्ने सम्भावना छ नि त। यसको लागि सबैजनाले पहल गर्नुपर्छ भन्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन अनुमति माग्दछु। जय नेपाल, जय मातृभूमि।